लफडा पर्दा रमाइलो लाग्छ क्या? तपाईँहरू किन परिरहनुहुन्छ क्या यसरी भनेको? हिजो पनि पर्दै हुनुहुन्थ्यो,
अरूलाई रमाइलो लाग्ला होइन, त्यसैले गर्दाखेरि चाहिँ पर्यो पर्यो पर्यो।
2 घन्टा जति पर्नुभयो आज।
हिजो पनि 10 मिनट जति त पर्यो है, 10 मिनटभन्दा बढ्ता नै पर्यो होला हिजो पनि। राजा चाहिँदैन भन्ने कुरा हो, राजाले छोडिसक्यो, जनतालाई चाहिँ के भनेदेखि अधिकार दिइसक्यो, जनताको नाश हो जनतालाई नै भनेर चाहिँ भनिसक्नुभयो। अब फेरि उहाँलाई चाहिँ अब जस्तो कि अब हिजो अरू अरू चाहिँ के भनेदेखि राजाहरू पनि थिए नि नेपालमा त, किराँत राजा थिए, मल्ल राजा थिए। अब तिनीहरूलाई कि चुनाव गराउनुपर्छ भन्ने कुरा चाहिँ के भनेदेखि मैले त्यो हिजो त्यस्तो पनि कुरा गरेको थियो। सबै चाहिँ के भनेदेखि कुन कुन राजा थिए पहिला होइन, पहिला नेपालमा चाहिँ के भनेदेखि अब शाह राजा थिए, त्यहाँबाट के अरे ऊ के भन्छ मल्ल राजा थिए, लिच्छवी राजा थिए, किराँत राजा थिए होइन। अब त्यो सबै शेर्पा राजा थिए। अब यो सबैलाई चाहिँ के भनेदेखि सबै समूहबाट अब जस्तो कि मधिसे तल चाहिँ के भनेदेखि यो जनक राजा पनि थिए होइन, उसको सन्तानहरू त होला। अब सबैले राखेर चाहिँ चुनाव गराउने, जो राजा हुन्छ 5 वर्षको लागि राजा बनाउने है।
राजा चाहिँदैन भनेको झन्डै पेलेर मारे।
राजा चाहिन्छ भने है चुनाव गराउँ है, सबै कतिवटा समूह निक्लिन्छ, चुनाव गराउँ भनेर भनेको मैले चाहिँ।
माइती घरमा त रमाइलो रहेछ नि, तपाईँहरू त परिरहनु हुँदो रहेछ।
ए परिरहन्छ, अब दिनै परिरहन्छ। हिजो पनि पऱ्यो त्यहाँनिर घमासान। त्यही हो, राजा चाहिँदैन भन्ने म, अब उहाँहरू चाहिँ चाहिन्छ भने ठिकै छ, राजा चाहिन्छ भने मृत्युदण्डको चाहिँ के भने कानुन बनाउन सक्नुहुन्छ त भनेर मृत्युदण्डको कानुन पनि बनाउन नसक्ने। त्यो अपराधीलाई चाहिँ के अपराध भइ नै रहोस् त, भइराखोस् त्यो, किनभने मृत्युदण्ड को कानुनै चाहिँ के भनेदेखि हुँदैन नेपालमा चाहिँ के भनेदेखि भनेर चाहिँ भनिरहेको छ।
लफडा पर्दा रमाइलो लाग्छ क्या? तपाईँहरू किन परिरहनुहुन्छ क्या यसरी भनेको? हिजो पनि पर्दै हुनुहुन्थ्यो,
अरूलाई रमाइलो लाग्ला होइन, त्यसैले गर्दाखेरि चाहिँ पर्यो पर्यो पर्यो।
2 घन्टा जति पर्नुभयो आज।
हिजो पनि 10 मिनट जति त पर्यो है, 10 मिनटभन्दा बढ्ता नै पर्यो होला हिजो पनि। अब म आएपछि त्यस्तै हो चाहिँ के भनेदेखि यी सबैजना झ्याउ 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 झ्याउ, त्यो पनि राजावादीहरू है।
तपाईँलाई किन मन नपराएको यहाँकाले?
अब उनीहरू चाहिँ के भनेदेखि त्यही त मैले भनिहालेँ।